हेलो, नमस्ते, सन्चै हुनुहुन्छ होला, राम्ररी प्र्याक्टिस गरिराख्नु भएको छ होला। आज चाहिँ हामी रिट्रिभल अगमेन्टेड जेनेरेसन भन्ने टपिक सिक्नेछौँ होइन। हामीले अस्ति के सकायौँ? अस्ति एलसिएल भन्ने सकायौँ होइन, ल्याङ्चेनको एक्सप्रेसन ल्याङ्ग्वेज। आज चाहिँ हामी ऱ्याग भन्ने सिक्दैछौँ, त्यो चाहिँ रिट्रिभल अगमेन्टेड जेनेरेसन। आज चाहिँ हामी थ्योरी मात्र गर्नेछौँ है त, थ्योरी गर्नेछौँ अनि त्यसपछि अर्को लेसनमा चाहिँ हामी प्र्याक्टिकल गर्दै जानेछौँ। यो चाहिँ राम्ररी सिक्नुपर्छ, यो एकदमै युजफुल पनि छ है। What is retrieval augmented generation RAG होइन? Definition: RAG is method and that enhances LLMs by retrieving relevant and external information documents at query time and using that data to generate more accurate responses. भन्नुको मतलब के हो त? यसले चाहिँ कुनै पनि एलएलएमलाई एनहान्स गर्छ होइन, किनभने रेलेभेन्ट डकुमेन्ट्सहरू जब क्वेसन सोध्छ त्यति बेला रिफर गरेर एन्सर दिन्छ। Instead of training the LLM on every possible document, you give it the right documents just in time when a user asks a question होइन। तपाईँले लार्ज ल्याङ्ग्वेज मोडललाई संसारमा भएको सबै कुराहरू दिएर ट्रेनिङ गर्नुभन्दा फेरि त्यो स्पेसिफिक हुन्छ, जस्तै अब मेरो पर्सनल डेटाहरू त हुँदैन अरूसँग, त्यही भएर जब मेरो बारेमा सोध्छ भने मेरो पर्सनल डेटा चाहिँ उसलाई एक्सेस गर्न दियो भने अनि त्यहाँबाट मेरो बारेमा के कुराहरू सोद्धाखेरि अप्रोप्रिएटली एन्सर गर्छ भने त्यो गराउनलाई चाहिँ युज गर्ने टेक्निक हो है। यहाँनिर एनालोजी भनेर दिएको छ, like a student who quickly refers to a text book before answering a question भनेर भनेको छ होइन। अब ऱ्यागको पाइपलाइनमा के हुन्छ त? यो रिट्रिभल अगमेन्टेड जेनेरेसन हुने बेलामा के के हुँदो रहेछ त? डकुमेन्ट लोडिङ। अब कुनै पनि तपाईँले डकुमेन्ट लोड गर्नुपर्ने छ होइन, जुनै पनि फर्मेटको हुन्छ, पिडिएफ, जेसन जे पनि हुनसक्छ, त्यसलाई लोड गर्नु पऱ्यो। सुरुमा लोड गरेको कुरा, अब यो चाहिँ एजम्सन चाहिँ के हो भने एकदमै ठुल्ठुलो टेक्स्ट, एकदमै ठुल्ठुलो फाइल साइज या धेरै नै इन्फर्मेसन हुन्छ भन्ने छ होइन। त्यसलाई चाहिँ breaking larger text into smaller digestible chunks, एकैचोटि ठुल्ठुलो एकैचोटि चाहिँ सब ठुलो डेटाबाट कुनै पनि इन्फर्मेसन रिट्रिभ गर्न गाह्रो हुन्छ, त्यसलाई चाहिँ सानो सानो बनाएर राख्ने। त्यसपछि एम्बेडिङ। एम्बेडिङ भनेको चाहिँ त्यो सानो सानो बनाएको कुरालाई चाहिँ भेक्टरमा चेन्ज गर्ने। अब यो हामीले ठ्याक्कै प्र्याक्टिस गर्दाखेरि, कोड गर्दाखेरि ठ्याक्क अझै राम्ररी बुझिन्छ। डकुमेन्ट लोड गर्नु पऱ्यो, त्यसलाई स्प्लिट गर्नु पऱ्यो, त्यो भनेको सानो सानो बनाउनु पऱ्यो होइन। त्यसलाई चाहिँ न्युमेरिकल रिप्रेजेन्टेसन गर्नु पऱ्यो, सानो सानो बनाएको कुरालाई चाहिँ एक भनेको यो, दुई भनेको यो भन्ने तरिकाले होइन। त्यसपछि त्यसलाई हामीले सर्चेबल भेक्टर डेटाबेसमा स्टोर गर्छौँ। त्यसपछि finding the most relevant chunks when the user asks the, अब यत्रो धेरै डेटा हुन्छ, त्यसबाट कुन चाहिँ त्यो सानो सानो बनाएको चाहिँ ठिक अप्रोप्रिएट हुन्छ त्यो खोज्ने। त्यसपछि इन्फर्मेसन, जुन इन्फर्मेसन सोधेको छ त्यसको रेलेभेन्ट एन्सर या रेस्पोन्स प्रड्युस गर्ने। अब यो डकुमेन्ट लोडिङको के गर्छ त? डकुमेन्ट लोडिङले होइन, bring in raw content from various formats होइन। यसले चाहिँ के गर्छ, त्यो अघि नै भने मैले होइन, डिफ्रेन्ट फर्मेट्सबाट डेटा इन्जेसन गर्छ। त्यसपछि स्प्लिटिङ भनेको character text splitting, markdown header, यो हामी हेर्नेछौँ है। यो चाहिँ यो सबै प्र्याक्टिकल गरेर हेर्नेछौँ। आज चाहिँ जस्ट थ्योरी बुझ्नु पऱ्यो होइन। डकुमेन्ट लोड गर्नु पऱ्यो, सानो बनाउनु पऱ्यो, त्यसलाई स्प्लिटिङ भन्छ। त्यसपछि त्यसलाई न्युमेरिक भ्यालुमा चेन्ज गर्नु पऱ्यो। यहाँनिर मैले नोटमा चाहिँ ओपन एपिआई एम्बेडिङ्स भन्ने छ, हामीले हेर्नेछौँ कुन चाहिँ युज गर्नेछौँ है प्र्याक्टिस गर्दाखेरि। अनि त्यसपछि भेक्टर डेटा, अब क्रोमा भेक्टर डेटा यो एकदमै वाइडली युज भएको डेटाहरू भेक्टर डेटा छ होइन। अरू अरू कुनै कुन हुन्छ हामी हेर्नेछौँ त्यो पनि। रिट्रिभल टेक्निक्स होइन, सिमिल्यारिटी सर्च, अब रिट्रिभ गर्ने होइन, relevant similarity search, maximal marginal relevance, vector backend retrieval, अब यो डिफ्रेन्ट टेक्निकहरू। त्यसपछि जेनेरेसन चाहिँ stuffing documents, put the retrieval chunks into a prompt alongside the question, generating response, use the LLM to answer using prompt text. यसको समरीमा चाहिँ हामीले यो होल ऱ्यागमा चाहिँ के सिक्ने छ त? Allows LLM to stay current with private internal knowledge होइन, इन्टरनेटमा पाउने भन्दा अरू कुराको पनि जानकारी हुन्छ। उसले retrieval to bring relevant content at response time, relevant content चाहिँ जब हामीलाई चाहियो त्यति बेला नै खोज्ने हुन्छ होइन। अर्को चाहिँ you don't need to retrain your model, just manage your data pipelines होइन। हामीले ट्रेन गरिराख्नु परेन, ट्रेनिङ गराउने चाहिँ प्रोसेस चाहिँ एक्सपेन्सिभ हुन्छ, त्योभन्दा जुन डेटा चाहियो त्यही कुरा जहिले चाहियो त्यति बेला नै फिड गर्न चाहिँ अप्रोप्रिएट पनि भयो, कस्ट इफेक्टिभ पनि भयो होइन। अब हामीले डाटा ट्रेन त गऱ्यो एलएलएमलाई, तर अब त्यो 5 वर्षमा एकचोटि त्यो डेटा युज भयो भने बरु त्योभन्दा जहिले युज हुन्छ त्यति बेला नै।
डेटा इन्जेस्ट गऱ्यो भने चाहिँ राम्रो हुन्छ। यो थ्योरी भयो होइन। बेसिकली यो होल प्रोसेसमा अब यो गर्दाखेरि त धेरै नै कुरा छ, यो एकदमै युजफुल पनि छ, तर बुझ्नुपर्ने चाहिँ कुनै पनि किसिमको डेटालाई ल्याएर त्यसलाई सानो बनाउने, त्यसलाई त्यो डेटाबेसमा राख्ने, त्यो न्युमेरिकल भ्यालुमा चेन्ज गर्ने, त्यो प्रोसेसहरूबाट यी सबै कुराहरू गर्न चाहिँ रेलेभेन्ट इन्फर्मेसन ल्याउनलाई गर्छ। अब ट्रेनिङ भनेको हामीले most of the time training गर्दाखेरि चाहिँ स्टेल डेटा होइन, हिजो अस्तिको डेटा या पास्ट डेटामा गर्छौँ, नयाँ डेटा त हुँदैन। त्यो भनेपछि नयाँ कुराहरू पनि उनीहरूलाई एलएलएमहरूले कसरी जान्ने त भने यो एउटा अप्रोच हो होइन, आजको डेटा चाहिँ फिड गरेर है। आजलाई यति नै गरौँ। हामी यो प्र्याक्टिस गर्दाखेरि, प्र्याक्टिकल गर्दाखेरि अझै बुझ्छौँ, अझै यो क्लियर हुन्छ है, अनि एउटा सानो एप्लिकेसन पनि बन्छ यो गर्दाखेरि चाहिँ हुन्छ। राम्ररी प्र्याक्टिस गर्नुहोला। केही क्वेसन छ भने कमेन्टमा गर्नुहोस् है त। आजलाई यति गरौँ।